सञ्चालकज्यूलाई राष्ट्रिय खेलकुद परिषदको आयोजनामा च्यासल रङ्गशाला उद्घाटन समारोहका अध्यक्षज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव र सबै खेलसँग सम्बन्धित विशिष्ट अतिथि महानुभावहरू, प्रतिनिधिहरू र यो उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण खेल क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरू, खेलाडी भाइ बहिनीहरू र यो कार्यक्रममा उपस्थित सबै कलाकार मित्रहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला त म राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव र सबै पदाधिकारीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यो च्यासल रङ्गशाला उद्घाटन समारोहमा मलाई आमन्त्रित गरेर केही विषय राख्ने अवसर दिनुभयो, त्यसको लागि। च्यासल मेरो लागि बडो सुपरिचित नाम हो। मैले आफ्नो राजनैतिक जीवनको असाध्यै महत्त्वपूर्ण समय झन्डै 7 वर्ष जति च्यासलमा नै बिताएको र यही भूभागमा सबभन्दा बढी म अन्तर्क्रिया गर्थे। बिहान उज्यालो भएपछि आउने घुम्ने क्षेत्र हो यो। अहिले यही च्यासलमा यति राम्रो रङ्गशाला निर्माण भएको र त्यो रङ्गशालाको फेरि उद्घाटन चाहिँ मैले प्रधानमन्त्रीको हैसियतमा गर्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। र ती दिनहरूको मलाई स्मरण ताजा भएको छ। त्यति बेला हामी पञ्चायत विरोधी आन्दोलनको बेला थियो र हामी भूमिगत रूपमा काम गर्थ्यौं। त्यहाँबाट यहाँसम्म आउँदा बागमती विष्णुमतीमा धेरै पानी बगिसकेको छ, धेरै ठुल्ठुला राजनैतिक सामाजिक परिवर्तनहरू भएका छन् र खेल क्षेत्रमा पनि ठुल्ठुला परिवर्तनहरू हुँदै आएका छन्। मैले पहिलोचोटि प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण लिएर अगाडि जाँदै गर्दा खेल क्षेत्रलाई संस्थागत गर्ने कुरा र त्यसलाई देशव्यापी रूपमा फैल्याउने कुरामा मेरो विशेष ध्यान थियो। यहाँ एन्फाको तर्फबाट अध्यक्षज्यूले केही कुरा स्मरण पनि गर्नुभयो। दशरथ रङ्गशालालाई त्यसलाई पुनर्निर्माण भनौँ या त्यसलाई विकसित परिमार्जित गर्ने कुरामा मैले त्यति बेला चीन सरकारसँग कुरा गरेर विशेष रूपले योगदान गर्नुको साथै खेल क्षेत्रलाई स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेलको रूपमा मात्रै होइन, अब अर्थतन्त्रको लागि, कूटनीतिको लागि, राजनीतिको लागि र अन्तर्राष्ट्रिय भाइचाराको निम्ति पनि खेलको महत्व गुणात्मक रूपले बढ्न गएको कुरालाई आत्मसात गरेर मैले त्यसलाई विशेष जोड दिन प्रयास गरेको थिएँ। र मैले आफ्नो दोस्रो कार्यकालमा खेलकुद परिषद मार्फत अझ व्यवस्थित रूपले प्रत्येक गाउँहरूमा, प्रत्येक विद्यालयहरूमा र सर्वत्र खेललाई संस्थागत गर्ने प्रयास भएको थियो। मलाई लाग्छ तपाईहरू खेल प्रेमी साथीहरूलाई पक्कै पनि स्मरण होला। त्यति बेला सदस्य सचिवमा युवराज लामा हुनुहुन्थ्यो र उहाँले कलालाई र खेललाई संयोजन गर्ने व्यक्तित्व, कलाकारितालाई पनि र खेललाई पनि समायोजित गरेर त्यसलाई व्यवस्थित गर्न निकै प्रयास गर्नुभयो। नेपाल सरकारको तर्फबाट मैले सक्दो सहयोग गरेँ र अहिले यो तेस्रो कार्यकाल छ। अब अलिकति खेल क्षेत्रमा पनि केही गुणात्मक काम हुनुपर्छ भन्ने मैले महसुस गरेको छु र यही प्रक्रियाको सुरुवातमै अहिले च्यासल रङ्गशालाको उद्घाटन गर्ने अवसर जुट्यो, मलाई खुसी लागेको छ। मलाई खुसी यस अर्थमा पनि लागेको छ किनकि मैले खेललाई राजनीति बाहेक खेललाई र कलाकारितालाई मैले अलि बढी नै रुचि पनि राख्ने, महत्व पनि दिने क्षेत्र हो। र मैले पहिलो कार्यकालमा कला क्षेत्रमा पनि केही विशिष्ट कामको सुरुवात होस् भनेर नै मैले केही अनुदानहरू कला क्षेत्रको लागि भनेर व्यवस्था गरेको थिएँ।
अहिले पनि कलाकारहरूले त्यसलाई स्मरण गर्ने गर्नुहुन्छ। आज यो च्यासल रङ्गशाला उद्घाटन गर्दै गर्दा मलाई सदस्य सचिवले बताउनु भयो, यहाँ एन्फा र कलाकारहरूको बीचमा प्रतियोगिता हुँदैछ। साँच्चै खेल र कलाको संयोजनको सुरुवात पनि तपाईहरुले गर्नुभएको छ, त्यसको लागि पनि म विशेष धन्यवाद भन्न चाहन्छु। अहिले नेपाल सरकारको तर्फबाट देशका सबै प्रदेशहरूमा, सबै पालिकाहरूमा पनि खेल पूर्वाधारहरू निर्माण गर्ने सम्बन्धमा हामीले नीति योजना र कार्यक्रम बनाएका छौँ र आउने दिनमा यो क्षेत्रलाई जति सबल बनाउन सक्यो, जति सक्षम बनाउन सक्यो, जति संस्थागत र विकसित गर्न सक्यो, त्यति नै हाम्रो समाजमा अनुशासन, समाजमा मर्यादा र संस्कृति स्थापित हुने कुरा हो र सिँगे राष्ट्र पनि एउटा सबल रूपमा अगाडि बढ्ने आधार निर्माण हुने कुरा हो। त्यसकारण यो क्षेत्रमा हाम्रो विगतको बजेटको व्यवस्था निकै कम हुने गरेको छ र यो विषय यहाँ उठ्यो पनि। मैले के भन्न चाहन्छु भने आउने बजेटमा यो क्षेत्रमा पहिलेको भन्दा गुणात्मक रूपले बढी बजेट राख्ने प्रतिबद्धता पनि म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु र खेल क्षेत्रको समग्र विकासमा तपाईहरु सबैको योगदान हुने विश्वास सहित म बिदा हुन्छु। धन्यवाद, अभिवादन।